अहिले पछिल्लो समयमा पशुपतिको विषयले एकदम महामारी भाइरल भइरहेको छ। हजुर पनि एउटा तान्त्रिक गुरु पनि हो, झाँक्री पनि अहिले डाक्टर हुनुभएको छ र कुनै समय हजुर मध्यराति पशुपतिमा गएर धेरै चाहिँ हजुरको चाहिँ झाँक्रीहरू लिएर ढ्याङ्ग्रो बजाएको पनि हजुरकै सामाजिक सञ्जाल र हाम्रै सामाजिक सञ्जालमा कैद छ।
हो,
यो अहिले के हो, यो जुन चाहिँ के विषय निस्किरहेको छ भने अहिले पोल्दै गरेको चाहिँ लासबाट मासु लगियो, त्यो अघोरीहरूले युज गर्ने, तान्त्रिक झाँक्रीहरूले युज गर्ने, तन्त्र मन्त्र जगाउन युज गर्ने, मध्यराति मसानमा लगेर जगाउने, यस्तो विषयहरू आएको छ। यो के छ? त्यस्तो केही कुरा हुन्छ कि हुन्न थोरै भनिदिनु न।
म भनिदिउँ, यो सनातन हिन्दू धर्मको बेइज्जत गर्नको लागि श्री पशुपतिनाथ भगवानलाई पनि छाडेनछन् अहिले त मान्छेले, अरूलाई त छाडे।
हजुर,
यो लासपट्टिको कुरा होइन, यो धर्मप्रतिको कुरा हो। यो कुरा मैले अध्ययन गरेको छु, मैले विश्वास गरेको छु। यो मेरो यो लासपट्टिको कुरा होइन, पशुपति आर्यघाटको कुरा होइन, यो भगवान पशुपतिनाथको अपमान गरेको हो। र अपमान जसले गर्छ त्यसले दण्ड सजाय भोग्नुपर्छ होइन। मान्छेको लास मान्छेको मासुको कुरा होइन, यहाँ धर्मको कुरा हो, यहाँ सनातन धर्मको कुरा हुन्छ। यहाँ जे हुन्छ म त्यसको सदस्य भएको कारणले गर्दाखेरि यो कुरामा म मान्नेवाला छैन। कुनै पनि साधु सन्त मन्तले, कुनै अघोरीले पनि मान्छेको मासु हालान लाउलान् त्यो आफ्नो ठाउँमा छ, तर कसैले मान्छेलाई मान्छेको मासु बेच्छन् भनेर यी सामाजिक सञ्जालमा हाल्ने, फेसबुकमा हाल्ने, यी पत्रकार बनाउँदा केही साथीहरूले भगवान पशुपतिनाथको मन्दिरको बेइज्जत गर्छ भने यो 3 करोड जनताको बेइज्जत हो। यो कुरालाई चाँडै बन्द गर्नुपर्छ। यसलाई यो के हो, सत्य तथ्य निष्पक्ष निकाल्न सक्नुपर्छ।
तर सोसलले लिए तापनि तपाईँको तर ती जुन आदान प्रदान गर्ने व्यक्तिलाई पनि त नेपाल प्रहरीले चाहिँ क्रप ज्याप समातेर चाहिँ अनुसन्धानमा लैसकेको छ।
ए अनुसन्धान तपाईँलाई पनि मिल्छ क्या? मैले अहिले एकछिन लहर 24 घन्टा तपाईँलाई राखेर अनुसन्धान पनि गर्न सक्छु, म सक्ने दम्ब पनि छ। तर मान्छेले बेच्यो या बेचेन त्यो आफ्नो ठाउँमा छ,
यहाँनिर गुरु थोरै के छ भने त्यो रमेश ढकाल भन्नेले हो क्यामेरा हेर्नुपर्छ हजुरको छ, उहाँले त कान्छी औँला र नङ चाहिँ दिएको हो भनेर चाहिँ त उहाँ त बोल्नु भएको छ।
जे पनि बोल्न पाइन्छ। क्यामेरा राखे किन त्यहाँ? एउटा कुरा याद गर्नुहोस्,
त्यस्तो कुरा त त्यो जुन घाटे हुनुहुन्छ नि उहाँले त्यो बोल्नु भएको छ प्रहरीसँग,
कसले त्यो किन लिनुभयो त उहाँले?
उहाँले कसलाई दिनुभयो 500 लिएको भनेर स्वीकार्नु भएको छ।
अनि त्यो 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 व्यक्ति को हो नि त? ती मैले लिएँ मैले बेचेँ भन्ने त्यस्तोलाई त कारबाही हुनु पर्यो नि त। हो, पशुपतिनाथपट्टि किन कुरा लग्यो त?
त्यहाँको सिसी क्यामेरा कहाँ छ?
यो पशुपतिनाथ भगवान्प्रति किन कुरा जोड्यो? हिन्दू धर्मपट्टि किन कुरा जोड्यो? जसले बेच्यो जसले त्यहाँ लियो त्यसलाई ठोक न, त्यसलाई लर थुन, त्यसलाई लर भित्र लर हाल, जसले बेच्यो
भनेपछि तपाईँको भनाइ चाहिँ छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने
हो त्यसलाई कारबाही गर्नु। तर सनातन धर्मपट्टि जसले उम्ला उठाउँछ नि, म त्यो धर्मको कवच बाँधेर त्यो धर्मको म हिफाजत गरेर त्यो धर्मलाई यो विश्व सामुख चिनाउनको लागि नेपालबाट प्रतिनिधित्व गरेर बस्ने म प्रकाश भुजेलले यस्ता कुरालाई म मान्दिनँ। पशुपतिनाथको बेइज्जत गर्ने, पशुपतिनाथको अगाडि घाट छ, कसले लर बनायो त्यो त? पशुपतिनाथको अगाडि किन घाट बनाउनु? लर अन्त्य लर बनाऊ, किन लर बनाउनु त घाट? धर्म कर्म त्यहाँ पोलेपछि स्वर्ग गइन्छ भनेर बनाएको होइन। त्यहाँ भगवान् पशुपतिनाथको छेउमा लर राखिसकेपछि यो मान्छेले चाहिँ स्वर्ग हुन्छ भनेर चाहिँ घाटमा लर, त्यो म पशुपतिको मन्दिरको तल लर घाट बनाउने। अहिले त्यही पशुपतिनाथको मन्दिरभित्र मासु बेच्यो भनेर भगवान् शिवको अपमान गर्ने हो, हल्ला गर्ने, सनातन धर्मलाई बेइज्जत गर्ने।
हो, हल्ला गर्ने,
जसले बेच्यो त्यसलाई कारवाही गर, जसले मासु लग्यो त्यसलाई लर जेल हाल। तर यस्ता बगन फुसे कुरा गरेर हामी नेपाल तान्त्रिक झाँक्रीसँग यस्ता कुराले हामी मान्ने छैनौँ। प्रत्येक क्यामेरा त्यहाँनिर कसले बेच्यो कसले लियो त्यो नेपाल प्रहरीले निकाल्न सक्छन्। किन सक्छ?
हजुरहरूको माग त्यही हो, माग चाहिँ
मेरो माग भनेकै पशुपतिनाथको मन्दिरमा एकदम भिआइपी क्यामेरा लगाइएको छ, त्यो भिआइपी क्यामेराबाट अनुसन्धान गरियोस्। पशुपतिनाथ महादेव भगवान्ले मासु बेच भनेर भनेको होइन, त्यो आफ्नो जीविका पेट पाल्नको लागि कसैलाई दियो होला, आसेपासेले दियो होला, ती जाँड खाएको तालमा दियो होला, कतैतिर घाटमा बस्दा यसो यसो कसैले तन्त्र मन्त्र गर्नेले त्यो यस्तो काम लाग्छ उस्तो काम लाग्छ भनेर लियो होला, कसैले खरानी लयो होला, होइन लयो होला, त्यो मरेको लासको लयो होला, तर त्यो लान पाइँदैन।
कसैले खरानी पनि लिएर गएको हुनसक्छ।
त्यहाँ एउटा आस्था र विश्वासले पोल्न गएका हुन्। कुनै पनि यस्ता मान्छे भक्तजनको त्यहाँनिरको लासलाई छुन त पाइँदैन। आफ्नो सन्तान बसेर डराउन नसक्ने घाटेले चाहिँ मासु बेच्यो भने त किन चाहिँ आफ्नो सन्तानले पोल न त नि त्यहाँ लास नभए मर्दाखेरि आफ्नो 13 दिने दाजुभाइले पोल क्या? त्यहाँनिर एकछिन कुर्न पर्छ भनेर, एकछिन लासलाई कुर्न पर्छ भनेर घाटमा घाटेलाई लर छोड्ने अनि अहिले घाटेलाई अपकार गर्ने।
तिनै घाटेले फेरि जुत्ता लगाएर दाउबत्ती दिन्छन्, जुत्ता लगाएर पोल्छन्। हाम्रो संस्कारले त त्यो दिँदैन होइन र गुरु?
अनि जो मान्छे घाटमा तातो तातो उसको सासै गएको हुन्न, मुटुको धड्कनहरू चलिरहेको हुन्छ, लगेर जलाइदिन्छन् क्या, लगेर जलाइदिन्छन्। त्यहाँ हाम्रो घाटे वैद्यबा पनि अस्ति एक्सिडेन्टमा परेर बित्नु भएको रहेछ बिचरा, लर जलाइदिन्छन्। अनि जलाउने बेलामा एकछिन बस्न सक्दैनन् क्या त्यो मलामे, त्यो घाटको अगाडि लासलाई कुरेर एकछिन बस्न सक्दैनन्।
आफन्तहरू।
किन सक्दैनन् भन्दाखेरि त हिसाब र किताब मिलाउनलाई घरमा पुगिसकेका हुन्छ, दराज खोल्नको लागि पैसा कति कहाँ छ राखेको, सम्पत्ति कसरी लिने, कसरी भागफाड गर्ने भन्ने हुन्छन् 13 दिनभित्र नपुग्दै। भने यस्तो समाज छ अहिले। अहिले पशुपतिनाथको बेइज्जत गरेर घाटको मान्छेले पशुपतिको मन्दिरमा मासु बेच्छ रहेछ भनेर यस्ता नचाहिँदो कुरा, बकवास कुरा फैलाउँछ भने
अब तपाईँको धारणा पशुपति विकास कोष सरकारले, नेपाल प्रहरीले यसलाई छानबिन गरेर कारवाही गर्नुपर्छ भन्ने तपाईँहरूको माग।
पशुपति विकास कोषलाई म के भन्छु भने आउने दिनहरूमा यस्तै कुराहरूलाई, यस्तो कुराहरूको तपाईँले नियन्त्रण गर्न सक्नुहुन्न भने घाटे वैद्य तपाईँहरूले राख्नु भएको छ, घाटे वैद्य राख्नुभयो त्यो हामी मान्छौँ। घाटे वैद्यलाई पनि बिचरा त्यो मार्न भएन क्या, रातभरि लास जला छ, दिनभरि लास जला छ, बिचरा खाली पेट भोको पेटमा होइन, त्यहाँ न कुनै प्राथमिकता छ त्यो घाटे वैद्यलाई होइन, बिचरा अहिले लगेर त्यहाँभित्र अनुसन्धानमा हालेको छ। तर पशुपति विकास कोष के हेरिरहेको छ, के हेरिरहेको छ?
गुरु एउटा कुरा
यदि उसको गल्ती छ भने उसलाई गल्तीको सजाय दिनु, छैन भने त्यही मान्छेको नाम लिएर गर्नु न, किन पशुपतिनाथको नाम जोडियो?
ल हामी ती कुरा क्लोज गरौँ आदरणीय गुरु। अब भन्नुहोस्,
होइन, थोरै थोरै कुरा नानाजी, जस्तै यहाँनिर पछिल्लो समय के पनि आइसक्यो भने जुन जलहरीको कुरा छ, शवदाह गृहको कुरा छ, यी घटनाहरूलाई लुकाउनलाई पैसाको डलरको खेतीमा र हिन्दू धर्मलाई सनातन धर्मलाई पछाडि पार्नलाई पनि यो चाहिँ एउटा चाहिँ मिडियाबाजी भएको हुनसक्छ भन्ने आकलन पनि छ। यसलाई कसरी लिनुहुन्छ गुरु? जुन भित्र चाहिँ धेरै कुराहरू चाहिँ अनियमितता छ नि त, पशुपति ठुलो भेटीको बाकसै हराएको छ।
हुन सक्छ। अहिले पशुपतिमा 13-14 जनालाई मुद्दा परेको छ। 14 जनामा एकजना चाहिँ मेरै आफन्त पनि पर्नु भएको छ। म मेरा आफन्तलाई नि के भन्छु भने उसलाई पनि छोड्नुहुन्न, उसलाई पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ। यदि उसले गल्ती गरेर छ भने भगवान् पशुपतिनाथको कसम, तिनीहरूले शिव अस्तु लगाएर तिनीहरूको 7 जुनीसम्म यिनीहरूले भगवान् नामलाई अपमान गरेको छ नि, 7 जुनीसम्म यिनीहरूको राम्रो हुँदैन, यो लेखेर राख्नुहोस्। 7 जुनीसम्म यिनीहरू मरेर गए नि, यिनका छोरा छोरी यिनीहरूका कसैले पनि न्यायको बाटो पाउँदैन। किनभने भगवान् पशुपतिनाथको नाम बेचेर यिनीहरूले पैसा खाएको छन्। यिनीहरू एक एक भोलि मुटु फुटेर मर्छन्, हार्ट एट्याक भएर मर्छन्, यिनीहरू मर्नै पर्छन्। यस्ता अपराधीहरू पशुपतिनाथलाई यस्तो बेइज्जत गर्ने
गल्ती गर्नेलाई भगवान्ले माफ दिँदैन भन्न खोजेको तपाईँले हो?
हेरिराख्नुहोस् न। पशुपतिनाथको नाम लिएर अपमान जसले गरेको छ नि, त्यो समाचार बनाउने पनि मैले यसो विचार गरेको छु, धेरै दिन बस्नुहुन्न यो संसारमा। उहाँको अति र अत्याचार, भगवान्लाई अपमान गरेपछि त्यो त देखाइहाल्छ कि उसको सन्तानबाट नातिबाट मरेर आउँछ, अनि के गर्नु बिचरा, नातिबाट मरेर आउँछ। पशुपतिनाथको मन्दिरको शक्ति कति छ भन्ने नै थाहा छैन। अहिले उनीहरूलाई त समाचार बनाउन सजिलो छ।
होइन, यहाँ तिललाई पहाड बनाउने चलन छ आदरणीय गुरु। अब त्यतिर नजाउँ। अब हाम्रो अब तपाईँ पछिल्लो समयमा अब भक्तजनको सेवा गर्दै गर्नुहुन्छ, पछिल्लो समयमा विभिन्न छिमेकी राष्ट्र देशबाट तपाईँलाई चाहिँ निम्ता आउला, अब कुन कुन देश जानुहुन्छ भनिदिनु पऱ्यो। हामी अन्त्यमा छौँ।
अब पहिलो सर्वप्रथम म इन्डिया जान चाहन्छु।
हजुर,
इन्डियामा किन जान चाहन्छु भन्दाखेरि इन्डियाबाट मलाई ठुलो साथ दिनुभएको छ। इन्डिया सरकारलाई विशेष नरेन्द्र मोदी विचारमा र हाम्रो योगी आदित्यनाथ उहाँलाई विशेष धन्यवाद। र विभिन्न 107 राष्ट्र 8 राष्ट्रमा हाम्रो लगभग नेपाल शुद्ध गरेर मैले पाएको यो एउटा नाम, एउटा भनौँ न मैले पाएको इज्जत प्राप्ति, मैले यो दुःख गरेको योगदानको कदर गर्नुभएकोमा तपाईँहरूलाई thank you so much, धन्यवाद। सक्तकाई सेवानु म भुजेल हुनमा गर्व छ।
अब तपाईँको फर्स्ट आवरको भ्रमण पनि पूर्व तपाईँको चाहिँ सिक्किमका आदरणीय देशभक्त मुख्यमन्त्री प्रेमसिंह गोलेज्यूसँग पनि भेटघाट छिट्टै हुने भन्ने हल्ला पनि छ। यो कुरा के हो स्पष्ट भनिदिनु पर्यो।
प्रेमसिंह गोलेसँग मेरो पक्कै हुनेछ, किनकि उहाँको सरकार नहुनुभन्दा अगाडि यहाँ जोखाना हेर्न आउनु भएको थियो। मैले भनिदिएको थिएँ तपाईँको सरकार सुरक्षित, 1-2 सिट जाला, त्योभन्दा उता तपाईँहरूको सबै हो, प्यानालाई हो भने जस्तो भने त्यस्तै भएछ। सिक्किम सरकारबाट धन्यवाद पनि पाइसकेको छु मैले।
भनेपछि एमबी राजु विष्टजीसँग तपाईँको के छ?
राजु विष्ट धेरैजना त्यहाँका साथीहरूसँग मेरो चिनजान छ, तर म उहाँको नजिकैको मान्छेहरू उठेका, चुनाव उठेका साथीहरू पनि यहाँ आउनु भएको थियो। झन्डासहित मैले चामल, मलाई 15-20 बोरा चामल, अलिअलि के के लत्ता कपडाहरू होइन, पैसाहरू सहयोग गर्नुभएको थियो, त्यो प्रति उहाँहरूलाई विशेष धन्यवाद। म सिक्किममा भएका नेपाली दाजुभाइ दिदीबहिनी र त्यहाँका सिक्किम सरकारप्रति सधैँभरि पोजिटिभ रहेको र म तपाईँहरूले बोलाएको खण्डमा सिक्किम पनि चाँडै आउनेछु।
ल एकदम।
जय शम्भु।
तर तपाईँकै केन्द्रमा रहेका एक दुईजना सिक्किमतिर गएर ढ्याङ्ग्रो ठटाइरहेका छन् नि, तपाईँलाई याद छ? उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
ए होला होला, त्यसो भए म त थाहा छैन। त्यसरी हाम्रो नाम लिएर अपमान गर्छ भने चाहिँ उहाँहरूलाई तपाईँहरूले मान्छे चिन्नुहोस्। नेपाल तान्त्रिक झाँक्री सङ्घको हो कि होइन, हामी त अवार्ड पाएको मान्छे हजुर, त्यही हो। त्यही भएर त्यस्ता व्यक्तिहरूबाट निक्लिएर सिक्किमतिर गएर ढ्याङ्ग्रो बजाउँदै हुनुहुन्छ भने
अनि सिक्किम मात्र होइन, चितवनतिर विभिन्न ठाउँमा गएर ढ्याङ्ग्रो पसल थापिरहेका छन्, तर उहाँहरूले एकता गर्न सक्नुहुन्छ हुन्न? तपाईँको भूमिका कस्तो रहन्छ अब आउने दिनहरूमा?
म के भन्छु भने उहाँहरूलाई मैले हिजो पनि नराम्रो सोचेको थिइनँ, आज पनि सोचेको छैन। चाहे तपाईँ चितवनमा ठोक्नु, चाहे पोखरामा ठोक्नु, चाहे बिर्तामोडमा ठोक्नु, चाहे तपाईँ होइन नेपालको जुन भूभागमा गएर पनि तपाईँहरू ठोक्न सक्नुहुन्छ। तपाईँहरूले ठोकेर तपाईँको इज्जत आउने हो, मेरो इज्जत आउने होइन। तपाईँहरूले गरिदिएर मलाई यो अवार्ड पाएको छु, तपाईँहरूप्रति जतिखेर नि पोजिटिभ छु म चाहिँ।
तर प्रकाश गुरुले गर्दाखेरि, डाक्टर प्रकाश गुरुले गर्दा हामी यो ठाउँमा आइपुग्यौँ भनेर तपाईँको प्रत्येक सटरमा उहाँहरूले पसल थापेको सटरमा तपाईँको एउटा फोटो राखेर ठुलो महान झन्डा राखेर चाहिँ सुचारू गर्दा चाहिँ कस्तो होला?
होइन, मैले नगर भनेको छैन, गर भनेको छु, तर मेरो बदनाम गरेर चाहिँ अगाडि नबढ भनेको छु।
तर तपाईँलाई सम्मान गर्दै उहाँहरूले कार्य गर्नु पर्यो हजुरको भनाइ।
गर्नुहोस्, उहाँहरूलाई आपद विपद पर्दा चाहे चितवन होस्, चाहे पोखरा होस्, चाहे सुदूरपश्चिम होस्, चाहे काठमाडौँ होस्, चाहे सिन्धुपाल्चोक, चाहे रुकुम, रोल्पा, धेरै छन् नि। हाम्रो त इन्डियाको हिमाचल प्रदेशमा शुद्ध चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घको बोर्ड खडा भएको छ। यो कुरा कसैलाई थाहा नै छैन। इन्डियामा त नेपाल तान्त्रिक झाँक्री सङ्घ सुचारू छ भने नेपालका साथीहरूलाई त यो कुरा त मैले वास्तविक भनेकै छैन।
ल एकदम हामी अन्त्यमा छौँ। अब जहाँ जाँदै तपाईँको भ्रमण सबै शुभ रहोस्, राम्रो होस्। हाम्रो सम्पूर्ण सञ्चार क्षेत्रको तर्फबाट तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। हजुरको अन्तिममा केही छ भने स्वदेश या विदेशमा रहनुभएका शुभचिन्तकलाई केही छ भने हजुरले स्पष्ट दुध दुध पानी पानी भनिदिनु पर्यो।
सुपारी चाम्रो म त के राम्रो छु र हो, तिमी नै छौ राम्रो भने जस्तै हो। मलाई गाली गर्ने, मलाई टिकटकमा, मलाई फेसबुकमा तपाईँहरूले गाली गरेर होला सायद हिजो र आजमा मेरो 2000 फलोवर्स बढेछ। धन्यवाद छ। यसरी गाली गरिदिइराख्नुहोस्। हिजोसम्म मेरो फेसबुक हेर्नु न, फेरि प्रकाश भुजेलको फेसबुक पनि अहिले देखाइदिनुपर्छ। फेरि मेरो फेसबुक हेर्नु न है, फलोवर्स है, यहाँ ट्याक्क फलोवर्समा जाउँ है, यहाँनिर
त्यो त 1 लाखभन्दा बढी छ त।
1,94,93,000 थियो, अहिले 93 94 95 2000 जनाले चाहिँ फलो गरिदिनु भएको छ। मलाई जहाँसम्म लाग्छ यो 2 करोडसम्म पुग्ने छ पक्कै नै मेरो फेसबुक। यता पनि दुईवटा फेसबुक छ मेरो, फेरि अर्को पनि देखाउनु पऱ्यो है, अर्को पनि फेरि नदेखाए फेरि यहाँ फेरि प्रकाश भुजेलको आधिकारिक रूपमा फेसबुक कतिवटा होला भन्ला। मेरो फेसबुक दुईवटा छ, टिकटक 5वटा छ होइन। मेरो टिकटक चाहिँ 5वटा छ, फेसबुक यहाँ पनि यतापट्टि ढ्याङ्ग्रो स्याङ्ग्रो लिएर बसेको, यसमा पनि हजुर अहिले ठ्याक्कै 1 लाख भएर चाहिँ 1,00,439। अब यता 2 लाख, यता 1 लाख भनेपछि त प्रकाश भुजेलको यताउति गरेर सामाजिक सञ्जालमा 3 लाख त साथीहरू नै जोडिनु भइसक्यो।
पल्लो त तपाईँ सुरुमा जन्मेको झाँक्री भएर जन्मेको सुचारुको
हो, यो मेरो पहिलो, म झाँक्री भएर जन्मेको पहिलो, योभन्दा नि पहिलो हुनुहुन्थ्यो, मेरो बुढीले डिलिट गरिदिनु भएछ। मेरो बुढीले चाहिँ यसो
भनेपछि त्यति बेला नजानेर केटाकेटी बुद्धि।
डिलिट गरिदिएर अहिलेसम्म आएको छैन त्यो आइडी चाहिँ। होइन, उहाँलाई थाहा थियो धेरै बोल्यो भनेर उहाँले।
पछिल्लो समयमा 108 राष्ट्रबाट तपाईँले अवार्ड पाउनुभयो। अब सम्पूर्ण नेता, सामाजिक अभियन्ता, बुद्धिजीवीहरूको सातो पुत्लो गएको छ, तपाईँले स्पष्ट उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मलाई 108 राष्ट्रले सम्मान गर्नु भनेको चाहिँ मेरो काम, मेरो होइन हरेक मैले गरेको दुःख कष्टको एउटा प्रतिफल हो यो। अरूले ठान्ला नि अवार्ड एउटा कागत हो भनेर, तर मेरो लागि यो जिन्दगीको होइन अमूल्य चिज हुनसक्छ। र मैले यो अमूल्य चिजलाई, मैले अमूल्य चिज मेरो जिम्मेवारी हो। कसैले ए प्रकाश भुजेल, मलाई एक दुईजनाले सोधे, तैँले पढ्दै नपढी बिना भनौँ न शिक्षा नलिकन कसरी पायौ तिमीले डक्टरको उपाधि भनेको छ। गुगल छ अहिलेको जमानामा, एकचोटि गुगल चलाएर हेर्नु होला। त्यो कमेन्ट गरेर विभिन्न मेरो नाम लिएर भाइरल हुने, प्रकाश भुजेललाई डक्टर भन्ने खिल्ल्या गर्ने, हँसाउने त्यस्ता व्यक्तिहरूलाई चाहिँ जहाँसम्म लाग्छ उहाँहरू मलाई त अनपढ भन्नु हुँदो रहेछ भन्नु त होइन, तर महा अनपढ चाहिँ उहाँहरू हुनुहुँदो रहेछ। मलाई 108 राष्ट्रले मलाई सम्मान गर्यो होइन, कुनै एकजना व्यक्तिले गरेको होइन नि, होइन एउटा व्यक्तिले गरेको होइन। मलाई 108 राष्ट्रले चाहिँ एउटा सनातन धर्म, हिन्दू वैदिक सनातन धर्मको चाहिँ हिफाजत गरेको छ होइन, टेवा पुऱ्याएको छ। देश विदेशमा चाहिँ सामाजिक सञ्जालबाट उहाँले बोलेको कुराहरू सबले सुनेको छ। र त्यही भएर मैले बोलेको कुरा सबैले सुनेको र अक्षर राम्रो लागेर त्यो सङ्घ संस्थाले मलाई अवार्ड दिँदाखेरि या एक दुईजना गवाडहरूले चाहिँ केसम्म भन्ने भ्यायो भने यस्ता अनपढ नपढेको मान्छेलाई अवार्ड भाग्य मानिरहनुहोस् नेपालका दाजुभाइ दिदीबहिनीहरू हो, नपढेको मान्छेले पनि अवार्ड पायो भनेर आज पढेका मान्छेहरूले हामीलाई चाहिँ नराम्रो भनिरहेको छ। यो तपाईँहरूले बुझिराख्नुहोस्, यो कुरा बुझ्नु पर्यो क्या। नपढेको मान्छेलाई न जागिर छ, न पेसा छ, न कुनै ठाउँमा मान छ, न मर्यादा छ। नपढेको मान्छेलाई जहिले पनि भारी बोकाएर राख्ने यी ठुला ठुला मै हुँ भने टाउकेहरूले लेख्छन् नि, यी टाउकेहरूले लगाएका हुन् क्या होइन। किनकि गरिबको छोरालाई कहाँबाट चाहिँ तपाईँको अवार्ड आयो? आज प्रकाश भुजेल एउटा जनजातिको छोरो हो
अनि त्यस्तो रिस राग चाहिँ किन बोकेर हिँड्छन् ती? किन कुनै सिङको नबाच्नेले चाहिँ मात्र विरोध गरेको देखिएको छ, लेखिएको देखिएको छ। किन? तपाईँलाई त सरकारले त सम्मान गरिसक्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अब डाक्टर प्रकाश गुरुलाई बोलाएर हामीले सम्मान गर्नुपर्छ भनेर खबरहरू आइसकेका छन् यत्रतन्त्र।
होइन। त्यो
तर त्यस्ता विरोधीलाई के भन्न चाहन्छ भनिदिनु पर्यो।
म विरोधीलाई के भन्न चाहन्छु भन्दा पनि उहाँहरूसँग त्यो भएको दिमागमा भएको नलेज उहाँहरूको दिमागै त्यति रहेछ होइन।
हजुर,
भन्नुहोस् जति जे जे भन्नु मन छ भन्नुहोस्। म चाहिँ के भन्छु भने म एउटा खुल्ला आकाशमुनि अध्ययन गरेको हुँ होइन। हिजो मेरो गाउँमा स्कुल थिएन, मेरो गाउँमा पढ्ने ठाउँ थिएन होइन। म मकै पोको पारेर, गहुँ पोको पारेर, कोदाको रोटी पोको पारेर होइन, आमाले दिएको होइन, आमाले दिएको चिउरालाई दालमोटलाई खल्तीमा हालेर एक दुई क्लास होइन, 4-5 क्लास त मैले पनि अध्ययन गरेँ होला होइन। तर त्यो अध्ययनबाट यदि म आज पढिरहेको भए आज मैले पाउने थिइनँ सायद होइन। किन पाउँदैन भने यहाँ ठुलो ठुलो अवार्डहरू भनेको नेताको छोराले पाउँछ, ठुलो ठुलो सङ्घ संस्थामा जागिर भनेको नेताको छोराले पाउँछ। हामी जस्तो गरिबको बच्चाहरूले कहिले पनि त्यो ठाउँ देख्न पनि सक्दैनौँ र देखाउन पनि सक्दैनौँ र देख्न पनि सक्दैनौँ र हामी जस्ता व्यक्ति त्यो ठाउँमा पुग्न पनि सक्दैनौँ। आज अन्तर्राष्ट्रियले मलाई मान्यता गरेर होइन, प्रकाश भुजेल एउटा गरिबको छोरा हो, यसले दबाएर राखेको जातित्वमा पर्छ, यो भुजेलको छोरा हो, यसलाई जे भन्दा नि हुन्छ, जे गर्दा नि हुन्छ भनेर एक दुईजना मेरै आसेपासे होइन, मेरै गाउँतिरका, मेरै अलिकति माथितिर गाउँतिर, मेरै जिल्लातिरका एक दुईजनाले होइन खिल्ला र बिल्ला उडाउँदो रहेछन् होइन। तिनीहरू भनेको कुन ड्याङको मुला र कसले कति खान्छ त कुन कस्ता होइन, त हिजो के हालतमा थिइस्, तेरो हालत कस्तो थियो, त कसरी हिँड्थिस् भनेर भन्छ क्या। जन्म त्यो हेर्दै जाने भने आफू जन्मिएको ठाउँमा त पुग्छ होइन। हिजो तिम्रो बाउबाजे पनि चाहिँ नाङ्गै खुट्टा हिँड्थे, धोती लाएर हिँड्थे होइन गाउँतिर होइन। हिजो तिम्रो बाउबाजे पनि अर्काको हली नै गर्थे होइन, कुनैबाट टुप्पाबाट पलाएको होइन, फेदैबाट पलाएको। आज मेरो पालामा आएर मेरो सन्तान धनी भयो, मेरो सन्तान राम्रो भयो भनेर कतिलाई डाहा इच्छा लाग्छ भने लैजाऊ, तिमीहरूलाई डाहा लाग्छ भने अवार्ड लैजाऊ। प्रकाश भुजेलले पाएको अवार्ड प्रति अवार्ड के हो भनेर त्यसको मूल्य बुझ्न सक्न, मूल्याङ्कन गर्न सक्नु।
भने तपाईँ त्यतिर जानु भएन, उहाँलाई तपाईँले आशीर्वाद दिनु पऱ्यो। अब डाक्टर तथा तान्त्रिक झाँक्री गुरु पनि भइसक्नु भएको छ तपाईँ। 2082 साल 4 महिना 26 गतेबाट तपाईँको डाक्टरको नामाकरण आइसक्यो यत्रतन्त्र। 107 राष्ट्रले तपाईँलाई चिनिसके, मानु एकछिनलाई 107 राष्ट्रले तपाईँलाई चिने, थप नेपालबाट थप गर्दा 108 राष्ट्रले चिनिसकेपछि दुई चारजना झोले झाम्टे मासु भाते हुके पेटोलीहरूले विरोध गर्दैमा तपाईँ त्यतिर नजानु। अब तपाईँको आकाङ्क्षा इच्छा अब कसरी भक्तजनको सेवा गर्ने हो, अब आउने दिनहरूमा कसरी अगाडि बढ्नुहुन्छ, हामी यतातिर जाउँ न गुरु।
अब म निरन्तर रूपले सेवा दिन चाहन्छु। अनि मेरो अवार्डको नाम चाहिँ एउटा अलि छुट्टै छ।
हजुर
मैले 3टा अवार्ड पाएको, विश्व शक्ति महारत्न अवार्ड भनेको चाहिँ यो सनातन धर्मभित्र पर्छ। यदि कसैले यो धर्मको विरोध र कसैले यो धर्मलाई आँच पुर्याउने, कसैले अप्ठ्यारो पुर्याउने काम गर्न सक्छ भने म 108 राष्ट्रको चाहिँ होइन सदस्य भएको कारणले गर्दाखेरि कुनै पनि धर्मगुरुहरूलाई, कुनै पनि हाम्रा माता झाँक्रीले यस्ता गलत गरेको ठाउँमा यो कलम मेरो हातबाट यदि चल्नुभन्दा अगाडि तपाईँहरूले चाहिँ विचार गरेर काम गर्नको लागि पनि म अनुरोध गर्छु। सामान्य प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्रीसँग अब हामी पुग्न पनि सक्छौँ।
हजुर,
पक्कै नै हामी अन्तर्राष्ट्रिय जगतबाट हामीले उहाँहरूलाई भनेर हाम्रो सबै हक अधिकारलाई हामी सुरक्षित गराउन पनि सक्ने सम्मको क्षमता मैले पाएको छु र यो सबै नेपालकै दाजुभाइ आमा बुबाहरूको यो कारणले गर्दा मैले पाएको हुँ। र मलाई बाहिरी राष्ट्रले सहयोग किन गर्यो भन्दाखेरि आज मलाई यहीँको सामाजिक सञ्जालले चिनाए, आज मलाई यहीँको आमा बुबाहरूले गाउँ टोलमा समाजमा मलाई स्वागत गरे, मलाई मान्यता गर्नुभयो।
त्यसकै मलाई उपनाम मलाई डाक्टर प्रकाश भुजेल भन्नुभयो। अझ म चाहिँ के भन्छु भने तान्त्रिक डाक्टर प्रकाश भुजेल हो। म एउटा झाँक्रीको डाक्टर हुँ, म हस्पिटलको डाक्टर होइन, म झाँक्रीको डाक्टर हुँ, म धर्मको डाक्टर हुँ। म कुनै पनि हस्पिटलको डाक्टर, कुनै पनि मैले औषधि मैले खुवाउनुभन्दा अगाडि म जडीबुटी वैद्य डाक्टर हुँ। अझ मेन पारो वैद्य पनि डाक्टर हुन्छ, एउटा कुरा याद गर्नु, वैद्य डाक्टरबाट पनि जान सक्छु म तान्त्रिकको डाक्टरबाट पनि जान सक्छु, म हस्पिटलको डाक्टर चाहिँ एक होइन, दुई होइन, तीन होइन, म त्यो लाइनमा पर्दै पर्दिनँ। मलाई यो नाम उपाधि मात्र दिएको हो। कसैले पनि तपाईँहरूले त्यहाँ गएर यसले डाक्टर पाएछ यो फन्डा मचाउनको लागि, विरोध गर्नको लागि केही राष्ट्रिय मिडियाहरू पनि पछि लागेछन् क्या। ती राष्ट्रिय मिडियाहरूलाई के भन्छु भने अहिलेसम्म तिनीहरूले कुनै ठाउँमा एउटा कार्यक्रममा गएर सर्टिफिकेट त पाएको छैन। कुनै मिडियाले मानौ कि राम्रो काम गर न, हामी राम्रो काम गर्ने भने हामीलाई त्यत्तिकै पाउँछ। मैले पाउने हो भने ऊ त्यहाँ भेलु बाजेले नि पाउँथ्यो होला नि, होइन? पाउने भइदिएको भए हाम्रो हेमराज भुजेलले पनि पाउँथे नि, होइन? पाउने हो भने जसले पनि पाउँथे नि। तर कामको मूल्याङ्कन हेरेर दिन्छ नि, काम नहुने त्यस्ता बाटाघाटा चौघाटा डोबाटोमा बसेर चाहिँ कामै नगर्नेलाई दिन्छन् र भने। पाउने भइदिए मैले पहिल्यै पाउँथेँ, यत्रो समयसम्म किन कुरे, अझै पाउँदैछु। यो पनि खुसीको खबर, अझै पाउँदैछु म है। तपाईँहरूलाई अझै विश्वास लागेन भने मैले त एउटा हाम्रो शिव शक्ति महाराज गुरुको चाहिँ आयोजनामा गरेको कार्यक्रममा पाएँ। अझै पनि फेरि प्रकाश भुजेलले अन्तर्राष्ट्रियभन्दा महाराष्ट्र अझै अझै 192 राष्ट्रबाट पनि पाउँदैछ। यो कुरा अहिले नै गरेँ ल, अहिले नै विरोध गर, अहिले नै बन्द गर ल। मेरो सक्छौ? दम छ कसैको? दम छ? दम छ कसैको? ल रोकेर देखाउ। 92 देशले दिँदैछ, 192 देशले, कसैको दम छ? रोकेर देखाउ, होइन? मान्छेले गरेको कार्यमा कहिले पनि होइन गिद्दी नजर लाउने काम नगर।
तर तपाईँले गरेको त्यो मेहनत, त्यो तपाईँले गरेको जुन भक्तजनको सेवा हो, त्यसैको योगदानले तपाईँलाई,
मेरो जिन्दगी यसमा त्यागी गरिसकेको छु। मेरो आजीवन मैले यो मेरो जिन्दगी, मेरो खुसी, मेरो माया मोह, मेरो घर परिवार, छोरा छोरी, बुढा बुढी, यी सबैलाई त्यागेर म त्यागी भएर बसेको मान्छे हुँ। म
त्यही भएर तपाईँलाई देखेर नि सम्मान अवार्ड पाउनुभयो गुरु।
एकदमै मलाई त्यसकै उचित यो मूल्याङ्कन हुनसक्छ। र यो चिजलाई कसैले पनि यो प्रकाश भुजेलले डाक्टर पाए, कुन विषयबाट डाक्टर पाए त त्यो पनि हेर्न पऱ्यो नि त। विषय नहेरिकन त्यत्तिकै बोल्ने, डाक्टर पाए विषय हेर्न पऱ्यो नि, कुन विषयबाट पाए प्रकाश भुजेलले। आज तान्त्रिक नेपाल तान्त्रिक झाँक्री सङ्घको विषयबाट होइन, एउटा हेलिन्त कि हेलिन्त भन्छ होइन, हेलिङबाट चाहिँ प्रकाश भुजेलले पायो होइन। एउटा असल कर्म गरेको थियो, समाजसेवाको कर्मबाट पायो एउटा होइन। अनि मैले त्यति पाउँदैमा कतिलाई टाउको दुखिसक्यो क्या यहाँ।
अनि कतिपय त सञ्जालमा तपाईँको त्यो भूगोलमा सर्च गरेर कसको बढी भ्युज गएको छ, भ्युज बढी गएकोलाई पनि डक्टर भन्ने खालको एउटा उपाधि दिने पनि मिल्ने सिस्टम त रहेछ नि त, होइन?
एउटा म योभन्दाको पहिलो गुगलको फर्स्ट लिस्टमा रहेछु म।
हो।
मैले पहिला अध्ययन गर्दाखेरि गुगलको फर्स्ट लिस्टमा मेरो प्रकाश भुजेलको नाम पहिला टाँसेको रहेछ एकसट, र अहिले चाहिँ के छ थाहा छैन। अहिले पनि यो चर्चाले पक्कै नै गुगलको फेरि फर्स्ट लिस्टमा म पुग्छु जस्तो मलाई आफैलाई महसुस लागेको छ। प्रकाश भुजेल ओझेल पर्छ, फेरि आउँछ, फेरि बस्छ, फेरि आउँछ, फेरि बस्छ। एकौटा कुराले प्रकाश भुजेललाई चिनाइराखेको छ कि विश्व समर्थसम्म, विश्वको हरेक कुना कुनाहरूमा होइन, विश्वको हरेक ठाउँ ठाउँहरूमा प्रकाश भुजेललाई चिनाउनको लागि भगवान स्वयं परमात्मा ईश्वर भोलेनाथै खट्नु भएको छ। मेरो जिजुबाजे, मेरा हजुरबाजे, मेरा पुर्खाहरूलाई यहाँबाट म सलाम गर्न चाहन्छु। म तपाईँको नाति रहेछु, म तपाईँको छोरा रहेछु। मैले पढेको थिएन तर मैले आज डाक्टरको उपाधि नाम पाएको छु। तर त्यो के विषयमा पाएँ र कसरी पाएँ भनेर सामाजिक सञ्जालमा अध्ययन गरेर बोल्नुहोस्। यो मेरो नेपालको होइन, एउटा मेरो नेपालको नाम राखेको हुँ मैले, व्यक्तिगत प्रकाश भुजेलको नाम होइन, यहाँ जोडिएको छैन। भोलिको दिनमा म जस्तै झाँक्री माताहरूले नपढेका मान्छेले पनि पाउन पर्छ, उसको कर्म र काम अनुसार हेर्नुपर्छ। आज मेरो देश नेपाल पछाडि पर्नु कारण त यो छ नि एक नम्बरमा, यसले नपढेकोलाई किन दिस होइन, यो गरिबको छोरा यसलाई दिनुहुन्न, हामीभन्दा माथि पुग्छ भन्ने यस्ता शोषक, यस्ता हिजोका दिनमा हामीलाई होइन दास बनाउने, हामीलाई चाहिँ जहिले पनि खुट्टामुनि बनाउनेहरू विचार गर, तिमीहरूको पनि दिन आउँदैछ। म त्यही भन्छु।
गुरु अनि के छ, थोरै म गुरुलाई थोरै कुरा जोडेँ नानजी, के छ अब हजुर डाक्टर उपाधि पाइसके पछाडि अब आश्रममा नयाँ कुनै बिरामीहरूको थप उपचार, अरू जस्तो सुकै बिरामीहरू हेर्ने अवस्था के रहन्छ गुरु?
अब म पहिलाको जस्तै नै मैले निरन्तर रूपमा केन्द्रहरूलाई सुचारू गरिरहेको छु। तपाईँहरू जतिखेर आएर पनि हामीलाई भेट्न सक्नुहुन्छ। मलाई एकदम अहिले अर्जेन्ट फेरि यहाँनिर एउटा मिटिङ छ, एउटा हाम्रो ठुलो ठुलो सङ्घ संस्थाहरूले पनि मलाई अवार्डको पाइसकेपछि मलाई इन्डियादेखिबाट ल्याएर, सिक्किम सरकारदेखिबाट ल्याएर मलाई नेपालकै ठुला ठुला सङ्घ संस्थाहरूले पनि होइन मलाई यसरी राखिसक्नु भएको छ। अब मलाई यही 31 गते दुईवटा प्रोग्राम जुदाएको रहेछ। मैले चाहिँ यसरी प्रोग्राम नजुदाउनु होला होइन, तपाईँले प्रोग्राम जुदाउनु भयो भने त म त आउन भ्याउन सक्दिनँ। त्यसैले यहाँनिर
हजुर प्रोग्राममा हिँड्न भन्दा त अलिकति चाहिँ बिरामीलाई बढी ध्यान दिनुपर्ने थियो अब।
बिरामीलाई म ध्यान दिन्छु होइन, बिरामीलाई नै ध्यान दिने हो। यहाँनिर अहिले फोन आइरहेको छ, म सामाजिक सञ्जालमा त्यति अब सायद होइन अलि ओझेलै पर्छु होला। ल,
हस् त, समय दिनु तपाईँलाई धेरै धन्यवाद। हस्।
thank you so much.